हेलो, नमस्ते, welcome to BNB class. साथीहरूलाई BNB क्लासमा धेरै धेरै स्वागत छ। हामीले पछिल्लो दुईटा भिडियोबाट नेपालको अर्थतन्त्र र यसको अवस्था, यसका समस्या, समाधानका उपायहरू, सम्भावना, सूचकहरू, आर्थिक वृद्धि, आर्थिक विकास जस्ता विभिन्न अर्थतन्त्रका र अर्थशास्त्रका परिभाषाहरूको बारेमा छलफल गरिराखेको छौँ। त्यही क्रममा आज हामीले एउटा अर्को भिडियोको साथ तपाईँ समक्ष प्रस्तुत भएका छौँ। आज हामी छलफल गर्नेछौँ नेपालको प्रमुख आर्थिक सूचकहरू, नेपालको हालको आर्थिक अवस्था र प्रवृत्ति। भिडियो सुरु गर्नुभन्दा पहिले पुनः एकचोटि स्मरण गराउन चाहे, यदि हजुरहरू नयाँ हुनुहुन्छ र हाम्रो च्यानलमा पहिलोपटक आउनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला, यसले हामीलाई धेरै नै मद्दत हुन्छ। र भिडियो मन पर्यो भने चाहिँ आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला र आफ्नो मनमा लागेको केही जिज्ञासा, केही कुरो छ भने तल कमेन्ट सेक्सनमा राखिदिनु होला। So without wasting our time, let's get started. So प्रमुख आर्थिक सूचकहरू भनेपछि कुनै पनि अर्थतन्त्रको अवस्था र त्यसले गरिरहेको पर्फर्मेन्स होइन, त्यो कसरी पर्फर्म गरिरहेछ, त्यसको के अवस्था छ, यसको लागि मापन गर्ने त के त विधि हामीलाई चाहिन्छ हो। त्यही सूचकहरूलाई चाहिँ हामीले आर्थिक सूचक भन्छौँ। यसलाई परिभाषित गर्दाखेरि चाहिँ अर्थतन्त्रको आर्थिक सूचक भनेको अर्थतन्त्रले गरिरहेको कार्यहरूको अवस्था र प्रवृत्तिलाई बुझ्नको लागि गणितीय रूपमा मापन गरिने परिसूचकहरूलाई बुझिन्छ। नेपालको परिवेशमा हामीले के कस्ता सूचकहरू प्रयोग गर्छौँ यसको नेपालको अर्थतन्त्र बुझ्नको लागि होइन, यसको आर्थिक अवस्था बुझ्नको लागि, त्यसको बारेमा हामी छलफल गरिराखेको छौँ। नम्बर 1 छ कुल गार्हस्थ उत्पादन। सामान्यतया यो आर्थिक सूचकहरू चाहिँ सबै देशमा लगभग लगभग उस्तै उस्तै हुन्छ, तर देशै पछि चाहिँ केही केही सूचकहरू अलिक फरक पर्छ, किनभने सबै कोही देश उद्योगमूलक हुन्छ होइन, कोही सेवामूलक हुन्छ, जहाँ कुनै देशमा चाहिँ कृषि उत्पादन नै बढी हुन्छ, कृषि उत्पादन त सबैको महत्व एउटा प्राइमेरी सेक्टर नै हो होइन, प्रथम क्षेत्र नै हो। तैपनि त्यहाँ हुने आर्थिक क्रियाकलाप र कारोबारको प्रकृतिले गर्दा चाहिँ यो सूचकहरू चाहिँ फरक पर्ने गर्छ होइन। केही केही कमन हुन्छन्, त्यो जेनेरिक हुन्छन् र केही केही स्पेसिफिक हुन्छन्। मैले यहाँ आज तपाईँहरू समक्ष जति पनि सूचकहरू लिएर आएको छु त्यो नेपालको परिवेशमा होइन कुरा गर्नको लागि चाहिँ मैले लिएर आएको छु। सो नम्बर 1 छ कुल गार्हस्थ उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्टको वृद्धि दर। यही वृद्धि दर भनेको आर्थिक वृद्धि दर हो भन्ने कुरा हामीले पछिल्लो भिडियोमा पनि हेरिसकेको छौँ। मैले माथि लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईँले त्यसको अध्ययन गर्न सक्नुहुनेछ। सो कुल गार्हस्थ उत्पादन भनेको कुनै पनि देशमा कुनै एक कार्यकालमा या एक सीमित समयावधिमा त्यस देशमा भएको वस्तु तथा सेवाहरूको उत्पादनको मौद्रिक मूल्यको योगफललाई बुझिन्छ भनेर हामीले यसलाई परिभाषित गर्छौँ होइन। कुल गार्हस्थ उत्पादनको बारेमा अर्को पनि भिडियो मसँग हाम्रो च्यानलमै छ, म त्यो पनि लिङ्क माथि राखिदिन्छु, त्यहाँबाट कुल गार्हस्थ उत्पादनको परिभाषा तपाईँले बुझ्न सक्नुहुन्छ होइन। र यहाँ चाहिँ हामीले कुल गार्हस्थ उत्पादनको वृद्धि दर अर्थात् पछिल्लो वर्षबाट यो वर्ष चाहिँ कतिको वृद्धि भयो त होइन, त्यसले चाहिँ हाम्रो जस्तै उत्पादनको बारेमा, सेवा र वस्तुको उत्पादनको बारेमा यसले जनाउँछ होइन। सँगसँगै यसले उपभोगको बारेमा बताउँछ होइन, यसले डिस्ट्रिब्युसनको बारेमा बताउँछ। त्यही भएर चाहिँ यो एउटा एकदम महत्त्वपूर्ण एउटा सूचक रहेको छ हाम्रो देशको आर्थिक कारोबार या अर्थतन्त्रलाई बुझ्नको लागि। जस्तै आर्थिक वर्ष 2023-24 यानि कि पछिल्लो वर्ष चाहिँ 3.9% जिडिपी वृद्धि दर रहेको छ होइन। अनि अब यो वृद्धि दर हुनुको कारण चाहिँ पर्यटन, जलविद्युत उत्पादन र कृषि वृद्धिका कारणहरू हुन्छन् होइन। भविष्यमा पर्यटन र जलविद्युत निर्माताको सम्भावना, निर्यातको सम्भावना रहेको छ। त्यसले गर्दा यो वृद्धि दर चाहिँ अगाडि चाहिँ अझ राम्रो हुन सक्ने चाहिँ सम्भावना हामीसँग छ। अर्को छ मुद्रास्फीति यानि कि इन्फ्लेसन रेट। इन्फ्लेसनको बारेमा पनि हामीसँग एउटा अर्को भिडियो छ, म लिङ्क माथि राखिदिइरहेको छु, तपाईँले त्यहाँबाट अध्ययन गर्नुहोला, त्यो पनि त्यहाँबाट बुझ्न सक्नुहुन्छ।
नेपालमा चाहिँ इन्फ्लेसनको क्यालकुलेसन कस्तो हुन्छ, कसरी यसको मापन गरिन्छ भन्ने कुरालाई एकदम सामान्यमा मैले भन्न खोज्दाखेरि चाहिँ नेपालमा हामीले उपभोक्ता मूल्य सूचाङ्क अर्थात् कन्ज्युमर प्राइस इन्डेक्स निकालेर चाहिँ हामीले इन्फ्लेसन यानि कि मुद्रास्फीतिको दर हामीले निर्धारण गर्ने गर्छौँ होइन। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित पनि गरिराखेको हुन्छ समय समयमा। म यसको लागि चाहिँ अब डिटेलमा भिडियोमा पछि राखेर त्यसको लिङ्क यहाँ राखिदिउँला। यो मुद्रास्फीतिको नेपालमा चाहिँ कसरी मापन गरिन्छ भन्ने कुराको पुरै डिटेलमा म भिडियो बनाएर म पछि राखिदिन्छु। यसलाई परिभाषित गर्दाखेरि चाहिँ दुईटा समय अन्तरालमा सामान्य मूल्य स्तरमा आएको वृद्धिलाई चाहिँ मुद्रास्फीति भनिन्छ। यो कुनै एउटा, यसलाई जेनरल प्राइस लेभल भन्छ हामीले। यो एउटा वस्तु या सेवाको मूल्य होइन कि यो एउटा जेनरल सामान्य मूल्य स्तर हो होइन। त्यो एउटा जेनरल प्राइस इन्डेक्स हामीले भन्छौँ। हाल चाहिँ 5.26% मुद्रास्फीति दर नेपालको रहेको छ भने अघिल्लो वर्ष 7.26 भन्दा कम थियो होइन। यसमा चाहिँ खाद्य मुद्रास्फीति चाहिँ 5.77 र गैर खाद्य चाहिँ 4.85 भनेर चाहिँ यसरी क्यालकुलेसन गरिएको छ। अनि आगामी वर्षमा चाहिँ यो अलि स्थिर रहने चाहिँ सम्भावना हामीले देखेको छौँ होइन। नम्बर 3 मा छ नेपालको परिवेशमा चाहिँ विप्रेषण, रेमिटान्स र विदेशी मुद्रा सञ्चित। नेपालको लागि यो चाहिँ एउटा धेरै नै महत्त्वपूर्ण सूचक किन पनि हो भने मुद्रा यो विप्रेषणको चाहिँ नेपालको अर्थतन्त्रमा या जिडिपीमै भनौँ होइन, धेरै ठुलो मात्रामा चाहिँ यसको योगदान रहेको छ होइन। यसको पछिल्लो भिडियोमा तपाईँले हेर्नु नै भएको होला र 25% भन्दा माथि होइन, अब त्यसले 25 पनि नभनौँ, लगभग 28 देखि 30% सम्म चाहिँ नर्मली रहने गरेको छ नेपालको जिडिपीको चाहिँ विप्रेषणको योगदान होइन। त्यही भएर चाहिँ नेपालमा विप्रेषणको बारेमा के कस्तो अवस्था छ त्यसले पनि नेपालको अर्थतन्त्रको एकदम राम्रो जानकारी यसले गराउँछ। नेपालको अर्थतन्त्रको अवस्था र प्रवृत्तिलाई चाहिँ यसले पनि एउटा राम्रो जानकारी गराउँछ। त्यो सँगसँगै विदेशी मुद्रा सञ्चितको पनि एउटा राम्रो सूचकको रूपमा नेपालको अर्थतन्त्रको लागि लिइन्छ, किनभने विदेशी मुद्रा सञ्चितले चाहिँ हाम्रो देशको आयात गर्ने क्षमतालाई देखाउँछ। यो सामान्यतया केमा मापन गरिन्छ भनेपछि हामीले चाहिँ हामीसँग हालमा भएको विदेशी मुद्रा सञ्चितले चाहिँ कति महिनासम्मको लागि वस्तु र कति महिनासम्मको लागि वस्तु र सेवा आयात गर्न धान्ने किसिमले चाहिँ यसको चाहिँ इन्डिकेसन चाहिँ त्यसरी गरिन्छ होइन। र त्यसले चाहिँ हामी आयात गर्ने, किनभने हामी एकदम आयातमूलक देश भएकोले गर्दा हामीले नुनदेखि सुनसम्म, हिरादेखि जिरासम्म सबै चाहिँ आयात नै गरेको हुन्छ। उत्पादन एकदम न्यून छ हाम्रो। यसको बारेमा हामीले छलफल गरिराखेको छौँ पछिल्लो दुई तिनवटा भिडियोहरूमा होइन। सो विदेशी मुद्रा सञ्चित राम्रो हुनु भनेको चाहिँ हाम्रो देशको लागि राम्रो हो। अब यसलाई चाहिँ अब अझ राम्रो कसरी गर्न सकिन्छ भन्ने सुधारका कुराहरू चाहिँ हामीले पछिल्लो भिडियोमा गरिसकेकै थियौँ होइन, कि विदेशी मुद्राको सञ्चित हुन्छ, विप्रेषणबाट पैसा आएका त हुन्छन्, तर त्यसलाई चाहिँ उत्पादकत्व क्षेत्रमा चाहिँ लगानी गर्न अलिकति हामी असक्षम भएको छौँ। त्यसलाई चाहिँ जति प्रोडक्टिभ सेक्टरमा हामीले डाइभर्ट गर्न सकौँ त्यसले चाहिँ हाम्रो देशको उत्पादनमा र हाम्रो आर्थिक वृद्धि दरमा चाहिँ अझ यसले टेवा पुर्याउँछ र सकारात्मक यसले अलिकति योगदान गर्छ भनेर हामीले एउटा छलफल गरेको छौँ। सो यसरी विप्रेषणले चाहिँ नेपालको आर्थिक सूचकको रूपमा चाहिँ एउटा काम गर्छ। अर्को एउटा हाम्रो व्यापार घाटा यानि कि ट्रेड डेफिसिट हामीले भन्छौँ। यो भनेको एकदम सामान्य परिभाषा दिँदाखेरि कुनै पनि देशले आफ्नो देशभन्दा बाहिरको सब विश्वसँग गरेको वैदेशिक व्यापारको अवस्था हो यो होइन। आयात र निर्यातलाई निकालेर हाम्रो चाहिँ के कस्तो अवस्था छ त्यसलाई नै हामीले व्यापार घाटा भन्छौँ, व्यापार स्थिति भन्छौँ भन्दा पनि होइन, ट्रेड ब्यालेन्स भन्छौँ हामीले। तर यहाँ नेपाल मैले व्यापार घाटा किन लेखेँ भनेपछि नेपाल त निर्यातभन्दा आयात नै धेरै गर्छ, त्यही भएर हाम्रो चाहिँ व्यापार घाटाकै अवस्था हमेसा रहने गर्छ। त्यही भएर चाहिँ यसलाई ट्रेड डेफिसिटकै रूपमा हामीले सूचक यहाँ राखेको छु। त्यो चाहिँ कतिको बढ्यो कतिको घट्यो, पछिल्लोभन्दा अहिलेको चाहिँ के अवस्था छ, यसले पनि चाहिँ हामीलाई हाम्रो स्वतन्त्र स्थिति सँगसँगै हाम्रो आयात र निर्यातको यसले एकदम पिक्चर चाहिँ एकदम क्ल्यारिटीको साथ हामीलाई दिन्छ। त्यही भएर चाहिँ मैले यहाँ राखेको छु।
अब नेपालको व्यापार घाटा चाहिँ नर्मली हामीले घाटा उच्च मुख्यतः आयात निर्भरता भएर नै हुने हो होइन। अब जलविद्युत निर्यातले घाटा कम गर्न सहयोग त गरिराखेको छ, यसलाई जलविद्युतले चाहिँ अझ धेरै राम्रो गर्न सक्छ, यसलाई सम्भावना त हामीले अध्ययन गरेकै थियौँ होइन। व्यापार घाटामा यसले धेरै नै ठुलो मद्दत गर्छ। अहिले हामीले भारतलाई जलविद्युत निर्यात गरिराखेको अवस्था छ, त्यस्तै बङ्गलादेशसँग पनि हाम्रो एग्रिमेन्ट भइसकेको छ, हामी चाइनासँग पनि यो काम गर्न सक्छौँ होइन। सो व्यापार घाटाले पनि एउटा नेपालको आर्थिक सूचकको रूपमा चाहिँ राम्रो चाहिँ एउटा काम गरेको छ। यहाँ मैले जलविद्युत विकासको कुरा गरिहालेँ, किनभने जलविद्युत पर्यटन, ऊर्जा र पर्यटन नै हो जसले कि नेपालको अर्थतन्त्रको कायापलट गर्न सक्ने क्षमता राख्छ, किनभने यो दुईटा कुरामा चाहिँ नेपाल एकदमै धनी छ होइन। अनि यसलाई चाहिँ अझ नीतिगत व्यवस्था राम्रो लाएर अनि यसमा चाहिँ काम गरियो भने धेरै राम्रो गर्न सक्छौँ भन्ने सम्भावना एकदमै प्रचुर मात्रामा रहेको छ। यसको छलफल पनि हामीले गरिसकेकै छौँ। सो जलविद्युतको विकासको के अवस्था छ भन्ने कुराको पनि भनौँ न हाम्रो आर्थिक अवस्था, अर्थतन्त्रको अवस्थाको बारेमा राम्रो यसले जानकारी गराउँछ। जस्तै कि यहाँ मैले लेखेको छु, 10 वर्षभित्र 28 गिगावाट उत्पादन गर्ने लक्ष्य लिएको छ होइन। त्यो गर्न सकियो भने र भारत तथा अन्य राष्ट्रहरूसँग बिजुली निर्यात सम्झौताहरू अझ राम्रो तरिकाले अनि नीतिगत व्यवस्था राम्रो गर्न सक्यो भने चाहिँ यसले चाहिँ अझ राम्रो गर्न सक्छ र त्यही भएर यो एउटा सूचकको रूपमा चाहिँ काम गरेको छ नेपालको अर्थतन्त्रको परिवेशमा। एउटा अर्को मैले अब यहाँ छैटौँ नम्बरमा राखेको छु, यो एकदमै अलिकति नयाँ नयाँ सूचकको रूपमा मैले यो लिएको छु। यो चाहिँ हाम्रो भनौँ न यातायात सुधार र नेपाल र चीन व्यापार वृद्धिको सम्भावनाको लागि चाहिँ डिसेम्बर 2024मा चीनसँग पूर्वाधार सम्झौता हामीले गरेको थियौँ, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर। यो एकदमै नयाँ कुरो छ। यसले पनि अब यसले चाहिँ कसरी सूचकको रूपमा काम गर्छ भन्ने कुरा म अलिकति यहाँ तपाईँलाई भन्न खोजेँ। जस्तै कि एउटा एकदमै स्लोगन छ नि, जहाँ निकास त्यहाँ विकास। अर्थात् जब निकासको व्यवस्था कुनै पनि देशले गरिसक्छ त्यहाँनिर चाहिँ विकास एकदमै सहज र सरल ढङ्गले हुनसक्छ। त्यही भएर नेपालमा पनि सडकको नेटवर्क, यो चाहिँ यो सञ्जाल, सडकको सञ्जाललाई अझ बलियो र अझ ठुलो बनाउन अति आवश्यक छ। हाम्रा अहिले पनि धेरै यस्ता ग्रामीण क्षेत्रहरू छन् जहाँ कि सडक पुगिसकेको अवस्था छैन र त्यसले गर्दा चाहिँ त्यहाँको उत्पादन, त्यहाँका जनसङ्ख्यालाई हामीले सेवा पनि पुर्याउन सकेका छैनौँ र त्यहाँको उत्पादनलाई हामीले आफ्नो नेसनल ग्रिडमा भनौँ न, नेसनल व्यापारको ग्रिडमा चाहिँ हामीले लिएर आउन सकेका छैनौँ होइन। त्यही भएर चाहिँ सडक निर्माण, पूर्वाधार विकास एकदमै महत्त्वपूर्ण छ र सायद त्यही भएर होला चाहिँ यो एउटा इनिसिएटिभ सुरु गरिएको छ र धेरै ठाउँमा चाहिँ हामीले सडक निर्माण गरिराखेको छौँ। तपाईँले पढ्नु हेर्नुभएकै होला, सडक नेटवर्कमा सबभन्दा अब्बल नम्बरमा युएसए छ, त्यसपछि अहिले इन्डिया पनि एकदम राम्रो गरिराखेको छ, त्यसले पनि धेरै नै सडकको आफ्नो नेटवर्क बढाउँदै गरिराखेको छ। त्यही भएर होला सायद इन्डियाको अर्थतन्त्र एकदमै राम्रो हुँदै गइरहेको छ नि त होइन। उसले चाहिँ 2030सम्म चाहिँ विश्वको तेस्रो मतलब विश्वको तेस्रो प्रमुख अर्थतन्त्रको रूपमा आफूलाई स्थापित गर्ने एउटा टार्गेट पनि लिएर हिँडिराखेको छ। त्यसको लागि चाहिँ उसलाई सडकको नेटवर्क पनि चाहिएको छ, त्यही भएर काम गरिराखेको छ। चाइनाको पनि सडक नेटवर्क एकदमै ठुलो छ होइन। त्यही भएर नेपालमा पनि यो एकदम आवश्यक छ र त्यही भएर यो इन्डेक्सले पनि हामीलाई नेपालको विकास र अर्थतन्त्र या को के अवस्था छ र के प्रवृत्ति छ भन्ने कुरा जानकारी गराउँछ भनेर चाहिँ मैले यहाँ यो राखिदिएको छु। अब निष्कर्षमा कुरा राख्दाखेरि नेपालको अर्थतन्त्र हाल सुधारोन्मुख अवस्थामा छ। पर्यटन, जलविद्युत र विप्रेषणमा सुधार देखिए पनि व्यापार घाटा तथा मुद्रास्फीति चुनौतीको रूपमा रहँदै आएको छ। आगामी वर्षहरूमा आर्थिक विविधीकरण, निर्यात वृद्धिको प्रवर्धन र पूर्वाधार सुधार नेपालका प्रमुख प्राथमिकतामा राख्नुपर्ने छ र हुनेछ भन्ने हामीले आशा लिएको छौँ। सो यसरी आज हामीले नेपालको आर्थिक सूचकहरूको बारेमा 6वटा सूचक मैले राखेँ। योभन्दा पनि अलग केही छ भने तपाईँले कमेन्ट सेक्सनमा राख्नु होला, म त्यसको लागि त्यसको डिटेलको भिडियो म तपाईँलाई राखिदिन्छु होइन। सो हाम्रो यो भिडियो हेरिदिनु भएकोले धन्यवाद।
यदि तपाईँलाई मन पऱ्यो भने साथीभाइसँग सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, यसले हामीलाई धेरै नै मद्दत हुन्छ। र keep learning with BNB class. Thank you.